के भुटेर हो मामु?
तिल।
किन हो?
माघे सङ्क्रान्ति आयो नि त, लड्डु बनाउनु पर्यो नि।
पकाउन आउँछ?
आइहाल्छ नि, पकाउँदैछु त।
कतिवटा बनाउनु? धेरै बनाउँछ कि आमामा? धेरै छ त यहाँ त।
छ, अब माघे सङ्क्रान्ति छोरो आएको छ कति वर्षपछि, अनि खुवाउनु परेन।
ए, कहिले हो 1 गते? कति भोलि हो कि पर्सि हो 1 गते?
पर्सि।
ए।
बिहिबार 1 गते हो।
ए हो र?
हजुर।
So welcome back to my new video साथीहरू। म चाहिँ त्यही आज मामुले लड्डु बनाउनुहुन्छ अरे, अनि त्यही खिच्छु होला आज र। कस्तो छ हौ जिन हात पनि यस्तो चल्दैछ, हात त धेरै चलाउनु थाल्यो हिजो अस्तिभन्दा धेरै मोबाइल हुन थालेछ अहिले चाहिँ। अब मेबी एक हप्तापछि जान्छु होला हस्पिटल पनि फलोअपको लागि। अनि फलोअप गएपछि तार निकाल्दो रहेछ क्या वायर। म तपाईँहरूलाई मिल्छ भने यहाँ फोटो हालिदिन्छु। यत्रो लामो तार हुँदो रहेछ, त्यो के वायर भन्दो रहेछ, के वायर निकाल्दो रहेछ हौ हातबाट यत्रो लामो यार। कतिको दुख्छ दुख्दैन भन्नु होला मलाई, को कसले निकाले हुन्छ कि कसैको आफन्तहरूले निकालेको छ भने भन्नु होला, दुख्छ दुख्दैन भनेर। I'm so worried. So त्यही हो, अहिले I'm good, हल्का हल्का दुखिरहेको छ, त्यस्तो धेरै दुखेको छैन। सुत्न चाहिँ गाह्रो भइरहेछ, त्यस्तो धेरै केही चाहिँ छैन। त्यही हो, अब आजको भ्लग हुन्छ, त्यसपछिको एउटा मुकबाङ आउँछ, कमेन्टमा गेस गरिसक्नुभयो त्यो, त्यसपछि मुकबाङ आउँछ, त्यसपछि मामुसँग गेम पनि आउँदैछ छिटै। गेम खेल्न रेडी होइन त हजुर?
अँ।
हँ? मामुसँग गेम पनि आउँछ, छिटै आउँछ, अहिले त आउँदैन, त्यही तिन चारवटा भिडियो पछि, दुई तिनवटा भिडियो पछि चाहिँ आउँछ। त्यही हो, अहिले मामु फुल बिजी हुन्छ। अब बिस्तारै बिस्तारै प्रोसेसहरू देखाउने छु। अब के गर्ने, यो भुटेपछि के गर्ने पर्छ?
यो भुटेपछि सखर पगाल्नुपर्छ।
के गर्नुपर्छ?
सखरलाई यहाँ पगाल्नुपर्छ क्या पानी हालेर।
ल मलाई भन्नु है त हाल्ने बेला।
ल ल ल ल,
अब सघाउँथे के गर्नु, हातै यस्तो छ नसघाइदिन्थेँ।
त्यही त, छोराले कति नै सराउने फेरि।
ल है। के गरेको थिएँ?
हाम्रो शुद्ध नेपाली भाषामा चाहिँ सखर पगालेको। अब अहिले नयाँ नयाँ चाहिँ के भेली सेली के के भन्दा रहेछन्।
भेली?
अँ, भेली हो के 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 भन्दा रहेछन्।
ए
हामी चाहिँ सखरलाई पगालेको।
कति धेरै सक्कर हो आम्मा।
अँ, बनाउनलाई। अनि यो सुक्छ नि त।
हो त?
अँ, पछि सुक्छ। अनि सुकेपछि यो पुरै च्यापच्याप हुन्छ, फिँजै फिँज आउँछ। अनिखेर फेरि हामी
सुकेपछि देखाउने त होला नि होइन?
अँ, पछि अब यो धेरै टाइम लाग्छ। अब यत्रो टाइममा त
कति टाइम लाग्ला यो सबै पकाउनु? 1-2 घन्टा लाग्ला?
लाग्दैन, 10देखि 15 मिनट।
होइन, लड्डु बनाउने
पुरै गर्नलाई चाहिँ 30 मिनट।
हो र?
अँ, त्यति चाहिँ लाग्छ। त्यत्रोसम्म सबैले हाल्नुहुन्छ, हेर्नुहुन्न होला नि त। अनि त्यसैले 10 मिनट चाहिँ बनाउनु पर्छ।
ए ल ल, यो पकाएपछि भेटौँ है।
हस्, यो पगाल्ने अनि पछि बनाउने बेलामा।
ल।
यो अघि पगालेको थियो, अब यो छान्न ठिक्क पारेको, छान्नु पऱ्यो नि त, नभए किरकिर लाग्छ, ढुङ्गाहरू हुन्छ, फोहोर हुन्छ। अनि पग्ल्यो, अब छान्ने हो।
पग्लेछ त। छान्नु त। मेरो भिडियोमा आज कुकिङ पनि आएछ।
यसरी छान्नुपर्छ, फोहोर हुन्छ।
छान्ने?
ए किरकिर।
अब?
अब यहाँ यसलाई फेरि यहाँ हाल्ने, पकाउने। यस्तो फोहोर आउँछ।
ए अब के गर्ने? फेरि ब्रेक?
अँ, फेरि ब्रेक तताउन पकाउन काम टाइम लाग्छ, त्यसलाई तात्न टाइम लाग्छ।
ल के भयो?
ल साथीहरू, यतिको त भयो भर्खर आयो साथीहरू। कति टाइम लाग्छ यो बनाउनु त, मैले धिमी ग्यासमा बनाएको छु।
अनि अघि त 8 घन्टामा सकिन्छ भन्ने हुन्छ त।
यो पाक्न चाहिँ टाइम लाग्छ क्या, यो
अनि 15 मिनटमा सकिन्छ भन्ने हुन्छ त।
पगालेपछि चाहिँ टाइम लाग्छ नि त। धिमी आँचमा बनाएको छु नि त, ठुलो ठुलो ग्यास बनायो भने त छिटै सकिन्छ। अनि मैले धिमीमा बनाएको छु नि त।
धिमी धिमी सानो ग्यासमा?
धिमी भनेको सानो ग्यासमा, धिमी ग्यास। हिन्दीहरूले धिमी ग्यास भन्छन्, त्यही भएर म पनि धिमी ग्यास भनेको होइन।
हजुर इन्डियन हो र? यो मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हो, जलग जसो गर जे गर, यो मन त मेरो नेपाली हो,
हो र? फेरि गर्नु त अघि चाहिँ।
यो मन त मेरो नेपाली होइन नि, बेसरी अझै आउँछ नि, यो त पातलो छ नि, अझै अलिक ठुलो ग्यास बनाउँछु अनि।
कस्तो के हो कलर? हो र? गर्नु नि त, पकाउँ हेरौँ न त।
टाइम लाग्छ, एकछिन टाइम लाग्छ नि त, त्यही भएर म अहिले बोलाउँछु नि।
ल ल ल, कलर चेन्ज भएछ त ठुलो ग्यासले।
भइरहेछ त नि। अँ, ग्यास ठुलो बनाएको अनि
अघि कलरहरू त राम्रो देखिन थालेछ।
अझै हुन्छ नि, पुरै गाह्रो हुन्छ यो।
हो र? हो र?
हो।
आज कुकिङ विथ मम हो कि क्या आज भिडियो चाहिँ?
हो त, हो त।
तिलको लड्डु कसरी बनाउने सिक्नुहोस् आयनको आमासँग।
ल है, को कोलाई बनाउन आउँदैन मलाई भन्नु है, म भन्छु आयनलाई कमेन्ट।
अब नेक्स्ट भिडियोमा त हजुर म बसेर खाने भने त मुकबाङ
खै खाने भनेको आफूलाई सन्चो छैन।
होइन, त्यो मुकबाङ चाहिँ
के को ए त? अँ,
राम्रो हुन्छ त्यो।
नै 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 नै, त्यो मलाई सबैभन्दा मन नपर्ने कुरो हो।
त्यो खानुपर्छ।
त्यो मलाई मन नपर्ने कुरो हो, त्यो मलाई मन परेन।
मैले कुन चाहिँ खाइरहेको छु, मैले फर्स्ट टाइम त भने।
तेरो त त्यसको त हातको लागि खानुपर्ने हो नि त, मेरो त मलाई त त्यो केही भएको छैन, त्यस्तो खानु परेको छैन। तेरो लागि भएर,
होइन कि अब बुढेसकाल लाग्दैछ, हजुरलाई काम लाग्छ।
तेरो लागि भनेर बनाएको हो नि त, नभएदेखि त।
त्यो त मेरो सपोर्टलाई सँगै बसेर एक दुईवटा खानु
ओ भो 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 भो, नै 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 नै,
ट्राई गर्दा के छ छोराको लागि?
नो चान्स, नो चान्स, त्यस्तो चान्स चाहिँ हुँदैन,
प्लिज खानुपर्छ कि, राम्रो हो कि जिउको लागि।
नो चान्स। नै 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 नै।
म त अर्को पाएँ झन् खुसी हुन्थेँ, अर्को त पाउँदैन रहेछ यहाँ, अघि माथि पाउँदो रहेछ है, त्यो माथितिर चिज ठाउँमा पाउँदो रहेछ।
अँ अँ
यहाँ सपहरू त्यो दुइटा खान पाएन,
ए
कस्तो हुनु, महिला मन पर्दैन। ल्याउनु धेरै ल्याउनु ल, एकदम धेरै। म भिडियोमा मजाले देखेको। अब खाएन भने त बाउले खाइहाल्छ नि।
बाउ पनि खानुहुँदैन, बाउलाई पनि मन पर्दैन।
हो र? अब कसरी कसरी खाला नि, यता यता उतै गाउँतिर ल्याउनु त धेरै ल्याउनु, भिडियोमा धेरै देखियोस्।
म ल्याउँछु।
50-60 ल्याउनु न, भनेको 1 किलो जति, दुई किलो ल्याउनु, धेरै देखियोस् कि भिडियोमा चाहिँ।
एक दुई एक दुई किलो, 2 किलो जति ल्याइहाल्छु नि। ल ल,
अब कति खान सक्छ चाहिँ हेरौँ। लास्ट एउटा खाने बित्तिकै गाह्रो भयो टेन्सन त।
एकैचोटि धेरै पनि खाने होइन, थोरै थोरै खानुपर्छ।
सो यो चाहिँ नेक्स्ट मुकबाङको कुरा गरेको हो। अब थाहा पाउनु थाहा पाइसक्नु भयो के कुरा गरेको छ भनेर। अब त्यस्तो अब खानेले खान्छन्, अब एउटा कुनै एउटा जातमा चाहिँ खाने छन्, अब जात भन्ने कि फ्याट्टै भनिदिनुहुन्छ, त्यो जातमा धेरै नै खान्छन्। यता मैले चिनेको मान्छेले खाइरहेछन्।
सबैले खान्छन् प्रायः, जातको कुरो हुँदैन, खाने सबैले खान्छ।
सो हामीले चाहिँ नखाएर भएको त्यस्तो भएको। जस्तो अब मामुले खानुहुन्न नि त, पर्कहरू खानुहुन्न, अब सुँगुरको मासुहरू मामुलाई खान दियो भने त मामुलाई गाह्रो मान्छ। अब मैले त खाने बानी भइसक्यो, म त्यस्तो गाह्रो हुँदैन। अब नयाँ कुरा ट्राई गर् त्यही हो।
सुरु सुरुमा त यो पनि खाँदैन थियो, केही पनि न सुँगुर अनि राँगाहरू केही पनि खाँदैन थियो। अनि यो त्यो भिडियो बनाउनु थालेपछि चाहिँ खाएको। सुरुचोटिमा देख्दाखेरि त मलाई त यसलाई देखेर त हाँस पनि उठ्यो।
म त्यस्तो खाना त खाने, तर त्यस्तो झोले पारेर खान्न थिएँ। जस आजभोलि चाहिँ खान थालेको छु। आजभोलि त लाग्दैन अब सुँगुरको मासु, राँगाहरू, अनि त्यो के हुन्छ त्यस्तै त्यो राँगा भैँसी त्यस्तो केही मतलब लाग्दैन। त्यो अब यो कुरा फर्स्ट टाइम हो। अब फर्स्ट टाइम राम्रो लाग्यो भने ठिकै छ नि, खाऊँ न, त्यसपछि बिस्तारै बिस्तारै खान सक्छु। सो यो चाहिँ फर्स्ट टाइम हो, हेर्नु अब नेक्स्ट भिडियो पनि थाहा पाउनुहुन्छ। अहिले चाहिँ एकछिन ब्रेक भयो त अब।
अब ल भयो, अब ग्यास बन्द गर्ने अनि सुइँ हाल्ने यहाँ तिल।
ओइ दामी हाल्नु भयो त।
अब चलाउने मस्तले
बनाउनु त बन्छ नि, फर्स्ट टाइम त होइन नि?
बन्छ। होइन
ए होइन नि,
होइन, किन फर्स्ट टाइम भने?
यसरी मुख हेर्दा फर्स्ट टाइम लाग्दैन।
ए होइन, मैले ग्यास बन्द गरेँ।
किन नि अब यसलाई के बनाउने बेला भइसक्यो अब?
अँ, एकछिन अब यो चलाउँछु रुई रुई पारेर।
अनि एकछिन सेलाउँछ कि के?
अँ, अब गरिहाल्नु, तातोमै त गर्नुपर्छ त यो त।
तातोमा त कसरी गर्ने त? अनि दुख्दैन हात, पोल्दैन?
पोल्छ नि,
अनि
एकछिन पाक्छ,
अनि
अनिखेर सुई सुई गर्ने हो।
ठिक छ त।
ए।
लड्डु होला यस्तो लड्डु होला।
अब ठुलो बनाए आफ्नो हिसाब ठुलो बनायो भने धेरै हुन्छ, थोरै बनायो भने थोरै हुन्छ।
हजुर, कति बनाउनुहुन्छ?
म ठिक्कको सानो बनाउँछु।
बनाउनु त।
अब मैले ग्यास बन्द गरेँ।
एकछिन टाइम लिने।
एकछिन चाहिँ दिउँ कि भन्दैछु, अब धेरै तातो छ।
त्यो त धेरै तातो नहुनु, डल्ला नि हात।
फेरि जम्छ नि त।
अनि लड्डु कसरी पाउनुहुन्छ त? अरूको लड्डु चाहिँ भुजियाहरू चाहिँ, भुजाको चाहिँ।
तातो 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 त तातो छ है।
ए, फ्ल्यास बलेको छैन हो? हेर्नु, फ्ल्यास बलेको छैन? यता हेर्नु त, फ्ल्यास बलेको छ छैन?
छ।
वान।
तल तातो भयो जस्तो छ।
दामी बनाउनु।
तातो चाहिँ धेरै छ कि?
एकछिन वेट गर्दा भइहाल्छ नि त। एकछिन वेट। ओइ, ओइ, ओइ।
वेट गऱ्यो भने जम्छ नि त फेरि।
के के चाहिँदो रहेछ त पकाउनलाई? मुखले भनिदिनु त।
खोइ अब को कोले चाहिँ के के हाल्ने हो, मैले त एक चम्चा घिउ हालेँ।
सुरुमा?
होइन, पछि उयो गर्ने बेलामा।
अनि सुरुदेखि चाहिँ के हो भन्नु त?
सुरुदेखि त केही न केही।
भन्नु रेसिपी।
ए, सुरुमा? सुरुमा सक्खर चाहियो।
अनि?
अनि
ल अरे भन्नु न आफै।
ए, सक्खर चाहियो, तिल चाहियो, सक्खर चाहियो। अनि तिललाई भुटेँ, सक्खरलाई पगालेँ, अनिखेर त्यो सक्खरलाई पगालेपछि छानेँ, छानेपछि घिउ हालेँ, चास्नीमा घिउ हालेँ, अनिखेर अलिकति त्यो हालेँ, के अरे, मरिचको धुलो हालेँ, लङ सुकमेलको धुलो हालेँ। अथवा तातो पनि कति धेरै छ हौ।
बिस्तारै गर्नु।
अनि लङ सुकमेलको
यो चाहिँ किन हुन्छ नि फेरि?
हँ?
यो किन हुन्छ?
मैले अघि चिया पकाएको थिएँ नि त।
अनि अफ गर्नु पर्दैन?
पर्छ।
गरिदिउँ म?
गर्दै हो त्यो माथि।
ए, पुग्दैन रहेछ हात।
के खान त राम्रै।
ए, म यो हातले गरिदिन्छु। गरेँ। एउटा हात त सक्दैछ नि त। अनि के गर्नुपर्छ त्यसपछि?
त्यसपछि? अनि त्यसपछि चाहिँ मजाले पाकेपछि डल्लो बनाउने।
त्यो भिडियो पनि त अलिअलि त देखाएको छ। थाहा पाउने थाहा पाइहाल्छ नि पकाउने मान्छेले त। सजिलै छ, गाह्रो रहेनछ पकाउनु।
ओहो, लु न छोरा, एकचोटि गरिहेरौँ।
गाह्रो छ?
यहाँ त अँ, गरेर थाहा हुन्छ त, को कोले गर्नु तिलको लड्डु बनाउँछ उहाँलाई।
हेर्दा मात्रै सजिलो लागेको हो कि क्या? धेरै बनाउँछ कि क्या? यो त भर्खर 500 ग्राम यत्रो छ। अहिले आज खान मिल्दैन होइन यो?
चढाएपछि। टाइम लाग्छ नि यो त।
बनाएको चाहिँ यति मात्र छ, तर भिडियोको फोटोको लागि चाहिँ यो त धेरै अगाडि बनाएको होला, भाउजू बनाएको होला नि धेरै अगाडि। कहिले बनाएको?
अस्ति बनाएको।
यो पनि छ, यो चाहिँ बनाएको भिडियोमा चाहिँ यो छ, फोटोको लागि त्यति छ। सो के भन्नु छ? हजुर, राम्रो बनाउनु होला है।
राम्रै छ नि त, अब आफूले बनाएको राम्रो हुन्छ नि, जस्तो जे भए पनि।
सो ठिक छ। सो होप तपाईँहरूलाई नि भिडियो राम्रो लाग्यो होला। अनि यस्तै हो, अब लड्डु खान मिल्दैन, अब माघ 1 गतेतिर लड्डु खान्छु। अनि यताउतिको सबै अस्ति नै बनाएको रहेछ, भुजाहरूको अनि त्यो चाकोहरू पहिले नै बनाएको रहेछ। आज चाहिँ तिलको लड्डु स्पेसल हो नि त, तिलको लड्डुको चाहिँ देखाइदिएको मैले भिडियोमा। सो के कस्तो लाग्यो तपाईँहरूलाई नि भन्नु होला। यो पछिको मुकबाङ भिडियो आउँछ। मेरो च्यानलमा फर्स्ट टाइम ट्राई गर्न गइरहेको छु, मेरो फर्स्ट मुकबाङ त्यो खानेकुरा चाहिँ अहिलेसम्म खान्न भनेर बसिरहेको मान्छे सर खानुपर्ने भयो। सो हेर्नु होला त्यो भिडियो पनि सुन। सो सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गर्नु होला। See you soon. माछा छ है साथीहरू, माछा डाइटिङको लागि माछा पाक्दैछ है, माछा पाक्दैछ दामी तरिकाले। यता चाहिँ खुट्टी छ है, हाटो यसको खसीको खुट्टी छ है, यो चाहिँ खानुपर्छ है, हात राम्रो बनाउनलाई खुट्टी छ। यता माछा छ है, दामी माछा पाक्दैछ है, पाक्दैछ।